श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाको बारेमा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सपनामा पुतली देख्छ भने यसको अर्थ के हो, सपनामा पुतली किन देखिन्छ र यो शुभ सङ्केत हो या अशुभ सङ्केत हो। जसरी हामीले पुतलीलाई साक्षात रूपमा अत्यन्त सुन्दर र अत्यन्तै राम्रो देख्छौँ, त्यसै गरी के सपनामा पनि राम्रो हुन्छ कि यसले अशुभ गर्छ। सपनामा धेरै प्रकारका कुराहरू देखिने गर्छन् र आज मैले सपनाको बारेमा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सपनामा यदि कसैले पुतली देख्यो भने केही यस्ता अर्थहरू छन् जसले तपाईँको आध्यात्मिक, स्वतन्त्र, परिवर्तन, धर्मसँग सम्बन्धित आदि कुराहरू हुन सक्छन्। म यो विषयलाई लिएर उपस्थित भएको छु। यदि तपाईँले सपनामा पुतली देख्नुभयो भने यसको अर्थ, यसको लाभ हानि के कस्तो छ। संसारमा, सपनाको संसारमा पुतलीलाई उपस्थित धेरै सुन्दर र सकारात्मक सङ्केत मान्ने गरिन्छ। पुतलीलाई हल्कापन, स्वतन्त्र, रूपान्तर प्रतीक मानिन्छ भने सानो एउटा झुसिल किराबाट सुन्दर पुतलीमा प्रमाणित हुने भएका कारणले सपनामा जसले पुतली देख्छ उसको जीवनमा नयाँ परिवर्तन र नयाँ सुरुवात र धार्मिक र विकासको योग हुने गर्दछ। यसै गरी प्रेमको चिन्ह, यदि तपाईँले सपनामा रङ्गीन रङ्गीन पुतलीहरू देख्नुभयो भने प्रेम जीवन अत्यन्त मिठास हुने गर्दछ। विशेष गरेर अभावित महिलाहरू या कुनै कन्याहरूले यस्तो पुतली देख्नुभयो भने प्रेम प्रस्तावहरू आउन सक्छ, सम्बन्ध सुरुवात अत्यन्त राम्रो हुन सक्छ। यदि कसैले सपनामा तपाईँले स्वतन्त्र रूपमा यदि पुतली उडिरहेको देख्नुभयो भने मनबाट, तपाईँको बन्धनबाट मुक्त हुनुहुन्छ। तपाईँको जीवनमा एउटा स्वतन्त्र जीवनको प्राप्ति हुने गर्छ। सोच अगाडि बढ्दै गर्छन्, जीवनमा ठुलो ठुलो परिवर्तनहरू आउने गर्छ। यदि जीवनमा साँच्चै नै सपनामा कसैले पुतली देख्छ भने उसको जीवनमा ठुलो एउटा सफलता, उसको जीवनमा एउटा मोडबाट जुन दुःखबाट गुजरिरहेको थियो उसलाई सुख प्राप्ति हुन्छ, पुरानो बन्धनबाट हट्छ, नयाँ नयाँ सम्भावनाहरू देखा पर्छन् र उसलाई चाहिँ धार्मिक विषयमा विकास हुन्छ। कहिलेकाहीँ सपनामा पुतली देख्ने व्यक्तिहरूले आत्मा र आध्यात्मिकको विकासको बाटोमा रहेको सङ्केतहरूको प्राप्ति गर्दछ, आन्तरिक शान्तिको प्राप्ति गर्छ, भगवानको भक्ति र उसले चाहिँ ध्यानतर्फ डोराउने गर्दछ। यदि तपाईँले सपनामा कुनै पुतलीलाई राम्रो देख्नुभयो, सुन्दरको प्रतीक हो, यसले गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा चमक र आकर्षण र करिश्मा सन्देशको प्राप्ति हुने गर्दछ। यदि कुनै पनि व्यक्तिले सपनामा तपाईँले यदि पुतलीको आयुलाई चाहिँ छोटो भएको देख्नुभयो भने यो जीवनको क्षणिक हो भन्ने कुराहरू बुझ्न सक्नुपर्छ। हामीले हरेक क्षण बाँच्नुपर्छ भन्ने कुरा हो। अनि धेरैजसो हामीले अवस्थामा शुभ मानिन्छ भने पुतली कालो र मरेको देख्नुभयो भने यसले नकारात्मक शक्तिको नराम्रो योगहरू बिग्रेको सङ्केत मान्ने गर्छ। सपनामा स्तन देख्नु भनेको तपाईँको लागि पुतली सधैँ तपाईँको सकारात्मक ऊर्जा र नयाँ सुरुवातको प्रतीक रहेको मानिएको छ भने कालो पुतली, मरेको पुतली देख्नुभयो भने एकदम नराम्रो मानिन्छ। यति मात्र नभएकी जीवनसँग सम्बन्धित गहिरो सन्देश हुन्छ। मनोविज्ञानको दृष्टिकोणबाट यदि तपाईँले पुतली सपनामा देख्नुभयो भने मनको स्वतन्त्र, नयाँ आशा, नयाँ जीवन, नयाँ बन्धनबाट मुक्ति र आत्माको दृष्टिकोणबाट पुतली आत्माको प्रतीक र उन्नति हो, जसका कारणले जीवनलाई सकारात्मक ऊर्जामा बढाउँछ। ज्योतिषीय विषयमा पनि पुतलीलाई शुभ प्रतीकको चिन्ह मानेको कारणले नयाँ सम्बन्धमा भाग्यमा वृद्धि हुन्छ। रङ्गीन पुतली देख्नुभयो भने खुसी र आनन्दको क्षणहरू प्राप्ति गर्न सक्नुहुन्छ। कालो पुतली देख्नुभयो भने अशुभ र नकारात्मक चिजको वृद्धि मानिन्छ। उडिरहेको पुतली कसैले देख्नुभयो भने जीवनमा ठुलो ठुलो अवसरहरू आउँछन् र सपनामा यस्तो पुतली देख्नु जीवनको सकारात्मक कुरा हो, जीवनमा राम्रो प्रतिफल हो, जीवन सुधार हुन्छ, राम्रो हुन्छ, भाग्य उदय हुन्छ, सोचेका कुराहरू पूर्ण हुन्छन् र दिन प्रतिदिन अगाडि बढ्दै जानुहुनेछ भनेर शास्त्रले देखाउँछ। अनि हामीले यो सपनामा जुन पुतली देखिन्छ, पुतलीबाट हामीले वरिपरि घुमेको देखियो भने हाम्रो जीवनमा रङबिरङ्गी दुनियाँहरू आउने गर्दछ। र पुतलीको झुन्ड धेरै पुतलीहरू देख्नुभयो भने यो अत्यन्त शुभ मानिन्छ। यो सपनाले तपाईँलाई नयाँ अवसर, नयाँ सफलता, मान सम्मान, इज्जत र धनको वृद्धि गराइदिन्छ। पुतली समात्नुभयो भने यो धेरै शुभ मानिन्छ। कसैले पुतलीलाई समात्नुभयो भने काममा ठुलो सफलता, उन्नति, प्रगति, नयाँ काम गर्ने जोस, जागर, आँटहरू प्राप्ति हुन्छन्। रङ्गीन रङ्गीन पुतलीहरूलाई यदि तपाईँले खेलिरहनु भएको छ भने प्रेम जीवनमा अत्यन्त उत्कृष्ट हुन्छ, प्रेम जीवन राम्रो हुन्छ र विवाह योग्य युवा र युवतीहरूका लागि यो सपना जसले देख्छ त्यसको जीवनमा अत्यन्त सहयोगी जीवनसाथीको प्राप्ति हुने गर्दछ। उडिरहेको पुतली कसैले सपनामा देख्नुभयो भने यो यसलाई अत्यन्त शुभको अर्थ मान्ने गरिन्छ। जीवनमा कहिले पनि असफलताको सामना गर्नु पर्दैन। उनीहरूले जुनसुकै काम गरे पनि सफलताहरू प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। पुतली मार्नु भनेको काममा बाधा आउनु, समस्या आउनु, नराम्रो सङ्केत, नयाँ काममा बाधा हुनु, पारिवारिक सदस्यमा ठुला बडामा तपाईँको लागि नराम्रो हुनु एकदमै नराम्रो मानिन्छ। पुतली देख्नु भनेको सपना शास्त्र अनुसार अत्यन्त शुभ सपना हो। यो भाग्यमानीले सपनाले मात्रै देख्छ। जीवनमा प्रेम, प्रेमिकाको आगमन, जीवनसाथीको साथसाथै उमेरमा विवाहको सङ्केत, विवाहमा महिलाहरूले यो सपना देखिन्छ भने यसको अर्थ हो कि प्रेम बन्धनमा सम्बन्धमा वृद्धि हुँदै जान्छ। बगैँचामा पुतली देख्नुभयो भने, तपाईँको बसेको देख्नुभयो, उडिरहेको देख्नुभयो भने यसलाई निकै शुभ मानिन्छ, राम्रो मानिन्छ, शुभ समाचार पाउन सकिन्छ, मानसिक खुसी प्राप्त गर्न सकिन्छ। र पुतलीको जोडी देख्नुभयो भने यो शुभ र अशुभ दुवैमा प्रमाणित हुने गर्छ। चाँडै विवाह गर्न लाग्नु भएको छ भने तपाईँले पत्नीको सम्बन्ध अर्कोसँग रहेको सङ्केत हुन सक्छ, त्यसलाई अलिकति नराम्रो मान्न सकिन्छ। यस कारणले गर्दाखेरि सपनामा यस्ता सपना देख्नुभयो भने हजुरहरूको धेरै नै धेरै भाग्य उदय हुने, सपनामा पुतलीलाई निकै शुभ सूचक मानिएको कारणले गर्दाखेरि सपनामा शुभ मानिन्छ। यदि तपाईँले पुतली देख्नुहुन्छ भने आँगन सँगसँगै पुतली उडिरहेको देख्नुभयो भने यो शुभ सङ्केत हो। सपना शास्त्र अनुसार तपाईँका मनोकामना चाँडै पुरा हुन्छन्। सपना शास्त्र अनुसार तपाईँले जानकारी गर्दा सपनामा पुतलीबाट भाग्दै, यदि पुतलीलाई भाग्दै गरेको र तपाईँले समात्न जाँदै गरेको देख्नुभयो भने अलिकति यसको नकारात्मक कुरा हो, नैतिकता हो, आविष्कार पनि हुन सक्छ, केही नराम्रो प्रभावहरू देखा पर्न सक्छन्। सपनामा यदि कुनै व्यक्तिले हामीले वास्तवमा यदि कुरा गर्ने हो भने सपना शास्त्र अनुसार पुतलीलाई हामीले धेरै प्रकारका कुराहरूलाई लिएर उपस्थित हुने गर्दछौँ। सपनामा यो पुतली आउनु देखिनु तपाईँको लागि यदि राम्रो पुतली तपाईँले जस्तै देख्नुभयो भने यसको के हुन्छ भन्दाखेरि यदि तपाईँले चाहनुभयो सुन्दर पुतली तपाईँले हातमा लिँदै खस्यो भने यो कतै न कतै तपाईँ अगाडि बढ्दै गर्दा शान्तिको शुभ सङ्केत हो, तर तपाईँको लागि राम्रो पनि हुनसक्छ। सपनामा पुतली देख्दाखेरि हाम्रो जीवनमा तपाईँले कुच्नुभयो, पुतलीलाई मारिदिनु भयो भने यो समस्यामा फस्न सक्नुहुन्छ। पुतली समातेको सङ्केत चाहिँ तपाईँका लक्ष्यहरू तीव्र गतिबाट अगाडि बढ्छन्, सजिलै तपाईँले हासिल गर्न सक्नुहुन्छ। सुन्दर पुतली देख्नु, यो तपाईँले छुनु, त्यसको लागि आफू आफू पनि खेल्नु भनेको नयाँ जीवनको बन्धनबाट मुक्ति हो। साथीहरूबाट भेटघाट गर्ने, पुतलीलाई आफ्नो खुट्टामा तपाईँको हातमा लिनु भनेको कुल मिलाएर जीवनमा एउटा परिवर्तन, शुभ सङ्केत। पुतली सँगसँगै तपाईँको लागि आफू स्वयंले पुतलीले घेरेको देखाउनु यसको मतलब हो कि तपाईँले चाहिँ जीवनमा केही कुराहरू बुझ्दै हुनुहुन्छ भन्ने कुराहरू हो। सपनाले तपाईँलाई चाहिँ व्यक्तिगतमा नराम्रो प्रभाव होइन, राम्रो मिलेर अगाडि बढ्ने सङ्केत हो। र यसै गरी पुतली धेरै प्रकारका हुन्छन्। यसमा चाहिँ पुतली कस्तो रङको देख्नुभयो भन्ने कुरा हुन्छ। तपाईँले हरियो, रातो, सेतो, पहेँलो, रङ बिरङ्गी पुतलीहरू देख्नु भनेका किसिम किसिमका पुतलीहरू देखिन्छन्। धेरै खुसीका क्षण हुन्। हामीले भुरा रङको पुतली यदि देखियो भने यो अलिकति नराम्रो विचारहरू मनमा आउन सक्छन् र रातो पुतली देखियो भने यो तपाईँको लागि यसले चाहिँ जीवनमा परिवर्तन गर्ने सङ्केत र स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। नारङ्गी रङको यदि कसैले पुतली देख्यो भने यो चाहिँ तपाईँको लक्ष्य आदि पुरा गर्न कदम उठाउनु पर्ने हुनसक्छ। सुनहर रङको पुतली देखियो भने आत्मविश्वास, आनन्द र मन खुसी रहन्छ। र हरियो रङको यदि पुतली देखियो भने व्यक्तिमा अत्यन्त शुभ फल दिनेवाला हुन्छ। यदि बगैँचामा पुतलीहरू देख्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईँका तन्त्र मन्त्र अन्तर्ज्ञान आदि विचारहरूमा आक्रमण हुन सक्छन्। कालो रङको पुतली देख्नुभयो भने खासै शुभ मानिँदैन। सेतो रङको पुतली देख्नुभयो भने साक्षात् भगवानको कृपा र आशीर्वादको प्राप्ति हुन्छ। कालो पुतली तपाईँले देखिरहनु भएको भए यसलाई चाहिँ त्यति राम्रो मानिँदैन, अलिकति नराम्रो अशुभ मानिन्छ। त्यसकारणले धेरै पुतलीहरू मरेको देखियो भने पनि अशुभ मानिन्छ। पुतलीहरूले खाना खाँदै गरेको देखियो भने तपाईँको आत्मविश्वास, ऊर्जा आदि बढ्छ। पुतलीले टोकेको सपना देख्नुभयो भने तपाईँको लागि अलिकति नराम्रो हुन सक्छ। र सपनामा पुतलीहरूमाथि हमला गर्दै गरेको देख्नुभयो भने यसलाई त्यति राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि समग्रमा मैले यो सपनासँग सम्बन्धित लिएर उपस्थित भएको थिएँ। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र यसै गरी पुतलीसँग सम्बन्धित धेरै सपनाहरूको बारेमा मैले हजुरहरूको माझमा राखेको छु। सपनाहरू धेरै छन्, धेरै कुराहरू सपनामा जोडिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि अन्य कुराहरू पनि जान्न चाहनुहुन्छ, सपनामा पुतली देखियो भने के हुन्छ भनेर हजुरहरू यदि जान्न चाहनुहुन्छ भने मलाई लाइक, सेयर, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै म भिडियोहरू हजुरहरूको माझमा लिएर फेरि पनि आउनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।